यो भिडियो क्लिक गर्दा मात्र पनि तपाईको मस्तिष्कका केही सर्किटहरू सक्रिय भएका छन्, तर पढ्नका लागि चाहिने ती सर्किटहरू विकसित हुन हजारौं वर्ष लागेको छ।
हामी भाषालाई प्राकृतिक र पढाइलाई लिखित भाषा सोच्छौं र त्यही भएर यो प्राकृतिक हुनुपर्छ भन्छौं, तर त्यो होइन। यो प्राकृतिक हुँदै होइन।
वैज्ञानिक अध्ययनहरूले सामान्य मस्तिष्कको सर्किट प्रणालीमा जन्मजात नै आँखालाई हेर्न र स्वरनलीलाई बोल्न सक्षम बनाउने क्षमता भएको देखाएका छन्, तर पढ्ने क्षमता भने जन्मजात हुँदैन।
From an evolutionary timescale, our brain hasn't had enough time to develop a dedicated reading brain.
क्रमिक विकासको समयदेखि नै हाम्रो मस्तिष्कले अध्ययनकै लागि समर्पित मस्तिष्कको विकास गर्न पर्याप्त समय पाएको छैन।
And so to build a reading brain network, we co-opt parts of the brain involved in vision and auditory processing and language and attention and affect.
अनि पढाइका लागि चाहिने सञ्जाल बनाउन हामी मस्तिष्कका दृष्टि, श्रवण प्रशोधन, भाषा, ध्यान र प्रभावमा संलग्न अंशहरू समावेश गर्छौं।
सुमेरियन क्युनिफर्मका संकेतहरू विश्वकै सबैभन्दा पुरानो लेखन प्रणालीमध्ये एक मानिन्छन्। यो प्रणाली ईसापूर्व 3300 देखि चलिआएको मानिन्छ। यद्यपि त्यही समयतिर इजिप्टका मानिसहरूले चित्रात्मक लिपि हायरोग्लिफिक्सको विकास गर्न थाले। समय बित्दै जाँदा संकेतहरू विकसित हुँदै गए। हामीले जति जति पढ्यौं र लेख्यौं ती त्यति नै परिष्कृत हुँदै गए अनि आज हामीले चिन्ने अक्षर र वर्णहरू बने। वैज्ञानिकहरूलाई अहिले थाहा छ कि अध्ययनले हाम्रो मस्तिष्कलाई क्रियाशील बनाउँछ अनि अक्षर र शब्दहरू आवाज तथा अर्थसँग जोडिन पुग्छन्।
अध्ययन साँच्चै नै सम्पूर्ण मस्तिष्क संलग्न हुने प्रक्रिया हो। यसले मस्तिष्कको कोर्टेक्सका चारै भागहरू सक्रिय बनाउँछ। पढ्ने मस्तिष्कको विकास गर्ने प्रणालीले मस्तिष्कको क्रियाकलापदेखि मस्तिष्कको संरचना र अन्तरसम्पर्कसम्म परिवर्तन गर्छ।
र हामीले पढ्ने भाषा अनुसार पनि हाम्रो मस्तिष्कको विकास हुन्छ। उदाहरणका लागि चिनिया वर्णहरू लोगोग्राफिक प्रणालीका उदाहरण हुन्, अर्थात् यस भाषामा एउटा अक्षरले सिँगै शब्दको अर्थ दिन्छ। यसमा हरेक वस्तु वा विचारको प्रतिनिधित्व अक्षरहरूको समूहले भन्दा पनि एक संकेतले गर्छ। अनुसन्धानहरूले अंग्रेजी जस्तो वर्णमालामा आधारित भाषा सिक्दा भन्दा लोगोग्राफिक लेखन प्रणाली सिक्दा मस्तिष्कका फरक भागहरू सक्रिय हुने देखाउँछन्। देखेको कुरा सम्झने प्रणाली र दृश्यगत सम्बन्धमा संलग्न भएका भागहरूले बढी काम गर्छन्। वैज्ञानिकहरूले चिनिया र अंग्रेजी दुवै भाषा बोल्ने एक मानिसको अध्ययन गरेर यो सिद्धान्त थप पुष्टि गरेका हुन्। ती व्यक्तिलाई गम्भीर मस्तिष्कघात भएको थियो र यसले गर्दा चिनिया भाषा पढ्न सक्ने क्षमतासहित उनको मस्तिष्कका केही भागलाई असर पारेको थियो, तर आश्चर्यजनक रूपमा उनको अंग्रेजी भाषाको दक्षता भने उस्तै नै थियो।
मस्तिष्कको सर्किटले चिनिया भाषाका लागि चाहिने दक्षता अर्थात् सुन्दर तथा जटिल संकेतहरू कस्ता देखिन्छन् भन्ने सम्झना र यो दृश्यको प्रशोधन देखाउने यो एउटा सुन्दर उदाहरण हो।
भाषा जुनसुकै भए पनि पढाइले मस्तिष्कलाई मात्र असर गर्दैन, यसले हामीलाई शारीरिक रूपमा पनि असर गर्छ।
We feel in our guts the nervousness or the pain of a character.
हामी हाम्रो पेटमा कुनै पात्रको चिन्ता वा दुःख महसुस गर्न सक्छौँ।
And I mean that not only like I feel it inside me, I mean that literally.
मैले भन्न खोजेको यो हामीभित्र महसुस हुने मात्र होइन, वास्तविक अर्थमै वाकवाकी, दुःख वा असहजपन महसुस गराउने ग्यास्ट्रोमोटोरिक गतिविधिका लागि जिम्मेवार एन्टेरियर इन्सोला नै समानुभूतिको प्रक्रियासँग जोडिएको हुन्छ।
The anterior insula, which is responsible for gastromotoric activity, nausea and pain and discomfort, is also
अवस्था अनुसार मस्तिष्क परिवर्तनशील हुन्छ। नयाँ प्रविधिका कारण मस्तिष्क परिवर्तन हुँदै गएको प्रमाणहरूले देखाएका छन्। मोबाइल फोन वा ट्याब्लेटमा पढ्नु भनेको सामान्यतया निष्क्रिय स्क्रोलिङ हो। यो धेरैजसो मेसेज र अलर्टहरूका कारण अवरुद्ध हुन्छ।
जब हामी स्क्रिनमा पढ्छौँ, हामी सरसर्ती मात्र हेर्ने गर्छौँ र यसका कारण हामीले गलत सूचना पाउने जोखिम पनि हुन्छ।
when we read on screens, we tend to skim. And when we skim, we're more susceptible to misinformation. We need to support individuals in being able to think critically about the things that they're reading, because that's fundamental to a democracy, is our ability to analyze and think deeply about the information that we're consuming.
हामीले मानिसहरूलाई उनीहरूले अध्ययन गरेको सामग्रीबारे समालोचनात्मक रूपमा सोच्न सक्ने बनाउनका लागि सहयोग गर्नुपर्छ, किनभने हामीले लिइरहेको सूचनाबारे विश्लेषण गर्ने र गहिराईमा सोच्ने क्षमता प्रजातन्त्रको आधारभूत शर्त हो।
In life.
केही प्राज्ञिक अनुसन्धानहरूका अनुसार सानै उमेरबाट मोबाइल फोन प्रयोग गर्ने बालबालिकाहरूले पछि पढाइमा कमजोर प्रदर्शन गर्छन्।
अनि 8 वर्षको उमेरमा पुग्दा बालबालिकाले बाल्यकालमा कति मात्रामा डिजिटल एक्सपोजर पाएका थिए भन्ने कुराले उनीहरूको ध्यान केन्द्रित गर्ने सम्बन्धी एक्जिक्युटिभ फङ्सन प्रक्रिया र शैक्षिक उपलब्धिको स्तरको अनुमान गर्न सक्ने देखियो र यो नकारात्मक हो। जति धेरै डिजिटल एक्सपोजर उति खराब शैक्षिक उपलब्धि।
यदि तपाईँ कुनै पनि मस्तिष्कमा निरन्तर रूपमा ध्यान भङ्ग हुने र अति नै सक्रिय हुने अवस्थामा भएको कल्पना गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा ती व्यक्तिहरू एउटा चाहनाबाट अर्कोमा सहजै जान सक्दैनन्। बरु उनीहरूमा तिनीहरू बीचको अन्तराल अझ छिटो होस् भन्ने तीव्र चाहना पैदा हुनेछ अनि बालबालिकाहरू अफलाइन हुने बित्तिकै दिक्क लाग्यो भन्छन्।
यो तुलनात्मक रूपमा नयाँ अनुसन्धानको क्षेत्र हो र केही अध्ययनहरूले के देखाउँछन् भने निगरानी गरिएको र शिक्षा केन्द्रित स्क्रिन टाइम बालबालिकाका लागि फाइदाजनक हुन सक्छ। डिजिटल दुनियाँको यात्राबारे चिन्तित आमाबुवाहरूका लागि एकदम सुरु वा आधारभूत कुरामा फर्कनु नै ठिक हुन्छ।
जे जति भइरहेको छ त्यसको असर कम गर्ने सबैभन्दा सरल र सुन्दर उपाय भनेको बालबालिकाहरूलाई अध्ययनमा ध्यान केन्द्रित गराउनु र यसलाई जीवनशैलीको एउटा अङ्ग बनाउनु हो। यसमा हाम्रा अभिभावक र शिक्षक शिक्षिका सबैले मद्दत गर्नुपर्छ। तपाईहरूलाई थाहा छ, उनीहरू उदाहरणीय बन्नुपर्छ। उनीहरूले आफ्ना बालबालिकाका लागि पढिदिनुपर्छ। उनीहरूले आफैलाई मन पराउनुपर्छ।
र यसका फाइदाहरू पढ्ने व्यक्तिमा मात्र सीमित नहुने सम्भावना हुन्छ।
गहन अध्ययनको शक्ति साँच्चै नै हामी मानव जातिको आधार हो। जब हामी गहिराईमा पढ्छौँ, हामीले हाम्रो मस्तिष्कलाई परिवर्तन गर्छौँ र मानिसहरूको मस्तिष्क तथा हृदय परिवर्तनले समाज परिवर्तन हुन्छ अनि यसले ठूलो र अझ सुन्दर संसार बनाउन हामीलाई सक्षम बनाउँछ।